त्यही त।
मलाई मेरो बाले हेर्नुहोस् अमितजी, मलाई मेरो बाले एक नम्बरको निकममा त कोही काम नगर्ने त फटा त भतुवा के कामै छैन तैँले केही सिनको भाँदिनुहोस् भन्थे के। मलाई रिस उठ्यो, मैले बिहाको सुरुको रात मैले खाट भाँच्थेँ। नै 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 मतलब नै नै मतलब नै मतलब
धन्न तपाईँले धन्न आफ्नो घरको खाट भाँच्नु भएछ। मेरो साथीले उहाँ होटलको खाट भाँचेर होटलमा पैसा तिर्नु परेको। अनि तपाईँको एउटा भिडियो देखेको थिएँ।
कुन चाहिँ?
अनि तपाईँ कहाँ खोलातिर फदाल्नु भएको रहेछ, कता हो त्यो?
फेवा तालुका खोला र
अनि नाङ्गै फदाल्नु भएको छ त त्यहाँ त।
गिबी नाङ्गै?
अँ।
ए उता ससुराली गाउँतिर, उता ससुराली त नुहाउन गएको, स्विमिङ गर्न गएको यार, भुँडी मात्र बढेछ, आफ्नो फोटो हेरेर आफै तर्सेको त। मेरो पेट देखेर मान्छेले गणेश भगवान् आयो भन्छ यार।
साली फकाउनलाई हो कि अब नाङ्गै फदाले?
बुढी कान्छी छोरी यात्राको साली हो यार, साली त भाग्यमा हुनु पर्यो सर। तर हामीलाई गाउँघर रित्तो छ, गाउँघरमा लिची चोर्ने मान्छे छैन यार, गाउँघरमा आँप चोर्ने मान्छे छैन। आजकल कति बेरोजगारी कति मान्छे बिचरा मर्दाखेरि लास उठाउने मान्छे छैन।
कहाँ गएछ?
गयो बिचरा कोही खाडीमा, कोही चिल्लो गाडीमा, कोही अस्ट्रेलिया, नर्स जति अस्ट्रेलिया, विद्यार्थी कोरिया, चाङचुङ चाङचुङ गर्ने मान्छे जापानतिर।
केही काम नपाउने टिकटकमा।
त्यो बेला त पनि पर्नुभयो।
म नि परेँ। म नि परेँ।
नराम्रो केटी।
म नि परेँ। त्यही त तपाईँको त्यो देखाएको थिएँ। अनि यो गर्मीमा मलाई पनि त्यहाँ गएर फदाल्न मन लाग्यो कि।
प्राइभेट जेटमा आउनुहोस् न,
प्राइभेट जेटमा त होइन, म भोलितिर गाडीमा चाहिँ आउँछु।
त्यहाँ त गाडी जान्न यार, अमित खाल्टा छ यार।
बाइक जान्छ?
बाइक जान जान्छ, अलि साँगुरो साँगुरो छ। मेरो ससुराली गाउँ हो क्या,
ठिकै छ नि, हिँडेर जा।
समातेर साह्रै बुढा साह्रै फ्री भए। बन्दकिया बाँधेपछि बल्ल थाहा हुन्छ विवाहित जिन्दगी कस्तो हुन्छ भन्ने कुरा।
यो नदुखेको थाप्लोमा फेरि त के बोक्नु है भारी।
अनि के बोक्नु भने के बिहा नगरिकन बस्ने होइन, कुमार बसेर हुन्छ र? होइन, बिहा गर्नु पर्न
एउटा शब्द भन्न लागेको थिएँ, अनटच त होइन भन्न लागेको थिएँ, त्यो चाहिँ नभनौँ।
हो त बिहा त गर्नु पर्छ के त?
अनटच चाहिँ नभनौँ है।
के दुध खान पाइन्छ भनेर के भैँसी नकिन्ने? बाहिर बाहिर दुध खान पारेको भैँसी नकिन्ने? बिहा गर्नु पर्न। थत्तेरीमा त जिन्दगीमा शरीर सबै सुकेपछि बिहा गरेर के दाउरो गर्नु त? केही फाइदा छ?
छ नि फाइदा त, किन नहुने? एक्सपिरियन्स हुन्छ नि त, एक्सपिरियन्स।
अय्या अमितजी यार, हाम्रो
तपाईँ लाइसेन्स निकाल्न चाहिँ बाइक साइक सबै सिकेर ट्रायल दिएर गर्ने, अनि त्यो चाहिँ
ट्रायल आउँदैछ, लाइसेन्स आउँदैछ के? लाइसेन्स आउँदैछ, मुलुङको बाटो जाम भएर अलिकति गाह्रो भएको टाइम लाग्यो, लाइसेन्स आउँदैछ।
अनि
छोरा पाएर पनि के हेर्ने, छोरी पाएर पनि के हेर्ने अमितजी?
thank you, thank you.
छोरालाई बुहारी लान्छ, छोरीलाई ज्वाइँ लान्छ, लास्टमा त बुढाबुढी टक्रक्कै छ, केही फाइदा?
फाइदा छ नि, दुईजना मात्रै कुचु कुचु बसिरहनु पाइयो नि।
कुचु कुचु गर्न पाइयो? कामै छैन गाइस, बिहा गरेर केही फाइदा छ त?
सुन्नु न, डेटिङमा सुरुमा अनि पछि बच्चा बच्ची गइसकेपछि दुवैजना।
ए मेरा बा, बिहा गरेका मान्छेलाई अमितजी बहुत गाह्रो छ, केटी मान्छेलाई, विशेष गरी केटी मान्छेलाई बहुत गाह्रो छ। बच्चा सुत्दा नै मतलब बच्चा सुत्दा बुढा उठ्छ, बुढा सुत्दा बच्चा सुत्छ। छोरी मान्छेलाई कम गाह्रो छ हो कि केटा भन्नुहोस् त, को कसलाई छ पीडा? अब बच्चा सुत्यो ल, अब कुचु कुचु हुन पर्यो भन्ने बेलामा ठ्याक्क त्यही बेला उठ्छ।
त्यही भएर त अनि त्यही भएर त तपाईँको अनि विदेश बच्चा पठाइदिएपछि आनन्द भयो नि त।
बिचरा सानो सानो मात्रै बाबाको माया पाएर ऊ हुर्किने कहाँ विदेश पठाएर हुन्छ र यार। उहाँ गएर इङ्ग्लिस बोलेर ड्याङ्गिने, पछि गएर आफैले थर्काउँछ फेरि।
अस्ति
म किन बुढोले हवाई फायरिङ मात्रै गरेर बसिरहेको छ भने कुरो यो रहेछ नि त। बल्ल मैले बल्ल थाहा भयो, कुरो यहाँ रहेछ,
हवाई फायर के रसियाको र के युक्रेनको युद्ध छ र यहाँ हवाई फायर गर्ने? के यहाँ मिसाइल चलेछ र?
कुरो बल्ल थाहा साथीहरू, यो रहेछ नि त कुरो साथीहरू, कुरो यहाँ रहेछ क्या साथीहरू।
होइन त हवाई फायर त होला के त?
किन रहेछ भने त यहाँ रहेछ नि कुरो, डिस्टर्ब नहोस् भन्नको लागि रहेछ क्या।
अब गाउँतिरको मान्छेले, सहरतिरका मान्छेले टक्क अलिकति लाइन जाने बित्तिकै रोमान्टिक मुड सुरु हुन्छ, बुढाबुढी सुरु हुन्छन्। गाउँघरमा लाइन जाने बित्तिकै ए चार्ज गरेको ब्याट्री निकाल त, ला ठक्कै फाइदा।
टुकीपति बाल्छन् होला,
आइया हजुर
क्यान्डल लाइट गर्छन् होला आजकल त।
क्यान्डललाई कामै छैन यार। म त बिहा गरेपछि बल्ल थाहा पाएँ के
हजुर,
200को चक्लेट हुन्छ भन्ने कुरा।
किन हो र?
बिहा गरेपछि बल्ल थाहा हो मलाई 200को त चक्लेट मात्र हुन्छ भन्ने कुरा। मुला सागहरू अझ हो किन हामी जी सुन्नु न,
एकदमै फेभरेट कुरा थियो त्यो 200 चक्लेट चाहिँ।
सुन्नु न, जो केटी मान्छे नुन तरकारी खाएर हुर्केको हुन्छ उसलाई चाहिँ बिहा गरेर डेटिङमा पिज्जा चाहियो अरे फेरि।
अँ भन्नु न। अँ, अँ।
केटीहरूको जात हेर्न,
त्यो पनि हातले च्याप्प समातेर खाइदिने होला होइन, भाँसिँदै।
यिनीहरूलाई पिज्जा चाहियो अरे यिनीहरूलाई। आज फुल दिन्छन्, भोलि डुल दिन्छन्, पर्सि अर्कैसँग भुल दिन्छन्। गाइज बिहा नगर, गर्लफ्रेन्ड नबना, गर्लफ्रेन्ड बनाउने भए जगदम्बा सिमेन्टले बनाऊ, बलियो हुन्छ हो किन हामी चाहिँ।
अँ, मजबुत मजबुत हुन्छ।
यदि गर्लफ्रेन्ड बनाउनु छ भने सबभन्दा पहिला बनाएर सबभन्दा पहिला फ्रिजमा राख, कहिले कुन्न कहिले गनाउनु, हो कि नै? हो कि नै?
हो, नत्र आफ्नो खुट्टा आफै बञ्चर हान्छ।
आफ्नो बिहा गरेपछि म त भन्छु केटीहरूलाई सकेसम्म मसँग गेम खेल्दाखेरि मलाई पनिसमेन्ट नदेऊ, किनभने बिहा गरेपछि केटामाको जिन्दगी त्यसै पनिसमेन्ट भइरहेको हुन्छ, हो किन भन्न?
हो हो।
फर इक्जाम्पल मी
अँ। होइन, तपाईँ त एकदम राम्रो हुनुहुन्छ, तपाईँलाई त एकदम बेटर गर्नु भएको छ बुहारीले। अनि त्यहाँमाथि अब बुहारीको लुगा लाएर त्यसरी नाच्दा पनि बुहारीले केही भन्नुहुन्न, त्यो एकदमै खुसी लाग्छ।
अनि त्यसले केही भन्दा के त दाउरो खाने त
अनि आजभोलि त झन् दुई दुईवटा कि तिन तिनवटाको फरक च्यातिसक्नु भयो, के गरे त्यस्तो?
के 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 होला के होला त हेर्न मिल्यो र
होइन, अनि अस्ति पनि यसरी के हो के काँटा लगाई के लगाई गीत गाउँदै हुनुहुन्थ्यो, म त फेरि आइडी जाने हो भनेर सोचिरहेको।
झन्न गएन यार, काँटा लगा के के लगाए
अँ, तपाईँ त्यही मात्रै गर्नु हुँदो रहेछ नि, त्यही मात्रै गर्नु हुँदो रहेछ अनि के हो?
जो पनि आउँछ पठानी बोकेर आउँछ उत्ताना पार्छ यार, मलाई झ्याउ लाग्छ यार अमितजी यार, के गर्ने यार। केटीहरू ड्याङ्की ड्याङ आफ्ना
त्यस्तो हिन्दी हिन्दी त्यस्तो हिन्दी बोल्नेहरूसँग खेल्नुहुन्न नि त।
हिन्दी बोल्ने, ए सबै हिन्दी बोलिरहेको हुन्छ यार, नेपाली भयो भने यार फलाना फलाउ तुम सुन रहे मेरे को ऐसे मारो ऐसे मारो भन्छ यार, बिचरा यार लुट्नु लुट्यो
अँ, उम्, उम्। त्यो एक गेम मात्रै हो नि त, फेरि अर्को गेम त फेरि धोबी खान्छ नि त।
त्यस्ता मान्छेको फेरि वाट्सएपमा काण्ड आउँछ क्या,
होइन, त्यो कन्ट्र्याक्ट हो नि त, कन्ट्र्याक्ट हो क्या।
कन्ट्र्याक्ट हुन्छ, कसैले कन्ट्र्याक्ट हुन्छ, कसैले
उम्, उम्।
त्यस्तै छ, जिन्दगी गाह्रो छ अमितजी।
कन्ट्र्याक्ट हुन्छ। एउटा वेबसाइट छ मसँग, मलाई पनि एकजना दाइले पठाउनु भएको, त्यो वेबसाइटमा छ काण्ड सबैको। त्यो वेबसाइटमा ठ्याक्क यहाँ हामी चाहिँ सोचिरहेको छौँ, ओहो मैले यो गिफ्ट पाएँ, ऊ गिफ्ट पाएँ, भरे भरे गिफ्टहरूले लगेर बेचिसकेको थाहा छैन काण्ड।
बरु लेङ्गा लाउनु ठिक यार,
अन्त म पनि साँचो भनेको, म पनि सोचेँ क्या, विचार गरेँ क्या, कसरी मान्छेले चाहिँ यत्रो यत्रो गिफ्ट हान्छ भनेर सोचेँ। आज एउटा लान्छ, भोलि अर्को लान्छ, पर्सि अर्को, कहाँबाट ल्याउँछ यसले भने त बेचिदिँदो रहेछ नि त मजाले, पैसा जेमा मजाले बेचिदिँदो रहेछ।
किन ऱ्याङ्किङमा पुग्छ भन्ने सोच्नु भएको थियो क्या?
होइन, ऱ्याङ्किङमा पनि पुग्ने, उता पुजी एउटा आज हानेछ भोलि अर्कोले गएर हानेछ, लाखौँ लाख कसरी हान्छ भनेको ट्याक्क ट्याक्क बेचिदिँदो रहेछ।
पैसा भन्ने कुरो कस्तो गाह्रो गाइस, पैसा भन्ने कुरो कस्तो गाह्रो त। पैसाको लागि बिचरा नेपालीहरू खाडीमा नाङ्गिनु पर्छ, केटी मान्छे टिकटकमा।
अनि खाडीमा अहिले सुन्यो, अहिले टिकटकमा नि के को खाडीमा
Website, where is humanity and where is link? Where is link?
वेबसाइटको रुपियाँले होइन, तपाईँले एउटा लाइन हान्नुभयो, तपाईँमा आउने कति 12,000 नेपाली होइन, त्योभन्दा बढी त आउँदैन। तर उसले त्यो बेच्ने बेलामा पैसा आइरहेको हुन्छ उता, यता चाहिँ हेर बिल्ला।
यता बिचरा समाजमा मुख देखाउन गाह्रो,
सेयर गरौँ त म पनि,
कम त गाह्रो छ।
मलाई पनि एउटा दाइले पठाउनु भएको, मैले हेरेको, म आफै।